पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रमुख नियुक्ति गर्ने विषयमा सहमति जुटेको छ। सहमति जुटेसँगै राष्ट्रपति रामचन्द्र पौडेल कार्कीलाई आजै सो पदमा नियुक्ति गर्ने भएका हुन्। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्ति गरेका हुन्। त्यस्तै उनको शपथ ग्रहण आजै बेलुका 9 बजे हुने भएको छ। राष्ट्रपतिका प्रेस विज्ञ किरण पोखरेलले दिएको जानकारी अनुसार राष्ट्रपतिले कार्कीलाई 9 बजे शपथ खुवाउनेछन्। यसअघि नयाँ सरकार गठनका लागि छलफल गर्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्की सहितको टोली शीतल निवास पुगेको थियो। कार्की सहित जेनजी अभियन्ता तथा हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ र अधिवक्ता प्रेमप्रकाश अर्याल पनि छलफलका लागि राष्ट्रपति निवास पुगेका थिए। कार्कीलाई अन्तिम सरकारको प्रमुखमा चयन गर्ने विषयमा सहमति जुटे पनि संसद विघटनका विषयमा सहमति जुट्न सकेको थिएन। दुवै पक्ष आफ्नो अडान यथावत राखिरहेका थिए। पोखरेलले भने यसबारे कार्कीको नियुक्तिसँगै औपचारिक जानकारी आउनेछ। यसअघि भदौ 23 र 24 गते जेनजी आन्दोलनको दबावपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार राजीनामा दिएका थिए। असामान्य परिस्थितिलाई ध्यानमा राख्दै दिएको राजीनामा राष्ट्रपति पौडेलले सोही दिन स्वीकृत समेत गरेका थिए।